यहाँ उपस्थित सबैजनामा, फ्रेन्ड्स फ्रम the media, र आजको हाम्रो प्रेस मिट चाहिँ I think हाम्रो प्रिभियस प्रेस मिट्सहरूभन्दा एकदमै स्पेसल छ। किन भन्दाखेरि चाहिँ हामीसँग हाम्रो अडियन्सहरू पनि हुनुहुन्छ आज। युजली हाम्रो सङ रिलिज इभेन्टहरूमा, प्रिमियरमा त कहीँ कतै हामी देखिरहेको हुन्छौँ होइन अडियन्सहरूलाई, बट सङ रिलिज इभेन्टमा यसरी सायद पहिलोपटक हामीले यसरी पब्लिकसँग सँगै बसेर गीत हेरिरहेको छौँ। र युजली के हुन्छ भन्दा उहाँहरू हलमा गएर फिल्म हेर्नुहुन्छ, नेपाली फिल्मलाई माया गर्नुहुन्छ, why not हामी सङ रिलिजमा पनि उहाँहरूसँगै बसेर एकचोटि गीत हेरौँ न त भन्ने आइडिया आएपछि चाहिँ ल हामीहरू सानो कन्टेस्ट गरौँ, कतिको हाम्रो फिल्मलाई उहाँहरूले फलो पनि गरिराख्नु भएको छ कि छैन, त्यही इन्टरेक्सन गरेर एक लेभलको थाहा हुन्छ भन्ने हिसाबले चाहिँ उहाँहरूसँग कन्टेस्ट गरेर विनर्स हामीले विनर्स मध्ये फ्यु अडियन्सहरूलाई यहाँ बोलाउन पाएको छौँ। Thank you so much for coming. र हाम्रो अरू गेस्टहरू पनि हुनुहुन्छ, हाम्रो मिडियाको साथीहरू सबैजनालाई thank you very much. फिल्मको सबैभन्दा मेरो लागि रमाइलो लाग्ने कुरा, सायद यहाँहरूलाई पनि रमाइलो लाग्छ यो कुरा, मेरो यो फर्स्ट डेकेड भन्न सक्यो, यो 10th year छ करियरको होइन। यो सेकेन्ड डेकेडको चाहिँ आइसकेपछि चाहिँ मेरो करियरको फर्स्ट अडिसन दिएको सिनेमा हो कि यो। मैले फर्स्ट टाइम अडिसन दिएर सेलेक्ट भएको सिनेमा हो। सो त्यो कारणले गर्दाखेरि पनि मेरो लागि चाहिँ एकदमै स्पेसल छ यो सिनेमा। र जुन सब्जेक्टमा हामीले सिनेमा बनाएको छौँ होइन, जो टिमसँग मैले काम गर्न पाएँ त्यस कारणले गर्दाखेरि पनि एकदमै ह्याप्पी छु। एकदमै भनौँ न हामीले कुनै पनि काम गर्दाखेरि ल मैले यो गर्न पाएको भए हुन्थ्यो, यो चाहिँ अलिकति मिस भयो भन्ने त्यो खालको फिलिङ चाहिँ अहिले हामी भनौँ न पोस्टमा काम भइराख्दाखेरि, अब रिलिजको सङ्घारमा आइराख्दाखेरि चाहिँ त्यो एकदमै होलसम फिलिङ छ मलाई। र सर्टकोन आर्ट्सले जस्तो खालको सिनेमा बनाइरहेको थियो, हिट मसिनै भन्दा हुन्छ होइन, हिट मसिन मात्रै नभएर पनि जस्तो खालको सेन्सिबल सिनेमाजहरू बनाइराख्नु भएको थियो, जुन खालको अडियन्समा उहाँहरूको इम्प्रेसन छ, त्यस्तो ब्यानरसँग काम गर्न पाउनु भनेको एकदमै एउटा कुनै पनि एक्टरको लागि एकदमै स्पेसल कुरा हो। र त्यो कारणले गर्दाखेरि पनि यो सिनेमा मेरो लागि एकदमै स्पेसल छ।
हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much.
सर्टकोडमा यति राम्रो राम्रो पिल्लरहरू पाइराखेको छु कि त्यस कारणले म चाहिँ सके जति यो फाइनेन्सको कुरा होस् कि अथवा म्यानेजमेन्टको कुरा होस्, सबै कुराबाट बिस्तारै अलिकति भए पनि पछाडि हट्न पाएँ भने भन्ने लोभमा अहिले म्याक्स भाइ प्रदीपजी हुनुहुन्छ, त्यस कारणले उहाँलाई एक्जिक्युटिभको जिम्मा अनि प्रड्युसरको जिम्मा लाएर म चाहिँ पछाडि एज ए कलाकारको रूपमा काम गर्न पाएँ नि हुन्थ्यो भन्ने लोभ छ। त्यस कारणले पछाडि बसेको म सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहेँ, सम्झिन चाहेँ। यहाँ थाहा आउनुभएको नभएको जति लगायत पत्रकार साथीहरूलाई पनि सबैलाई धेरै धेरै धन्यवाद। मेरो भन्नु केही छैन, सबै कुरा फिल्मले भन्छ, बाँकी फिल्म हेरेपछि फेरि टिजर नै आउँछ, ट्रेलरको बेला हामी फेरि गफ गरौँला, फिल्मको प्रिमियरमा गफ गरौँला। यो त भर्खर सुरुवात मात्रै हो। तपाईँहरू आइदिनु भयो, धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई।
सिनेमा त्यही अघि अब यसपालि निर्माता भनेर यहाँ नाम आएको छ, कार्यकारी निर्माता भनेर कस्तो लाज लाग्दो रहेछ कि, यस्तो लाज लाग्छ डाइरेक्टरलाई त्यो प्रड्युसर भनेर, त्यो पैसा हालेर डाइरेक्टर बनायो भन्न त लाजै मर्नु भएर अप्ठ्यारो लाग्थ्यो। अब यसपालि त आफ्नो त्यो काम गर्नु परेको छैन, अनि त्यही भएर प्रड्युसर भन्दा पनि आनन्दै छ क्या, पैसावाला रहेछ भन्ने हुन्छ नि त। नभए त कसैले पत्याउँदैन रहेछ, आफै पैसा हाल्दो रहेछ, आफै फिल्म बनाउँदो रहेछ भन्ने हुन्थ्यो नि त। अब त्यही हो, अब यसपालि निर्माताको रूपमा किन आउनुभयो, किन डाइरेक्टर अर्को लिनुभयो भन्ने हुन्छ नि त। अब हाम्रो चाहिँ कामै जानेको कामै सिनेमा बनाउने हो र हामी सिनेमा दुःख सुख बनाउँदै थियौँ, साथीभाइ मिलेर कनीकुदी लेख्दै थियौँ, यसो आफ्नै घर परिवारका श्रीमतीको आमाको गहना बन्धकी राखेर भए पनि पैसा निकालेर सिनेमा बनाउने गर्थ्यौँ होइन। त्यो भएर दर्शकको मायाले चाहिँ यसपालि केही पनि राख्नु परेको थिएन, अब बिस्तारो बिस्तारो माया गरिदिनुहुन्थ्यो। अनि त्यही क्रममा हामीले अब सर्टकोड आर्टलाई चाहिँ अलिकति लार्जर स्केलमा, अब यो मैले मात्रै बनाउने, प्रड्युस मात्रै गर्ने, रविन्द्रजी म्याक्सजीहरूले गर्ने भन्दा पनि अब चाहिँ नयाँ डिरेक्टरहरू जो चाहिँ एकदमै क्यापेबल हुनुहुन्छ, क्रिएटिभ हुनुहुन्छ, त्यस्तो मान्छेहरूलाई पनि हामीले ल्याउनुपर्छ है भन्ने हिसाबले हामीले धेरै मान्छेहरूको स्क्रिप्ट सुन्दै होइन, आइडियाहरू सुन्दै गएका थियौँ। त्यही बिचमा एमजीको आइडिया, धेरै सयौँ आइडियाहरू सुन्दाखेरि एउटा आइडिया यस्तो गजबको आइडिया लिएर आउनुभयो एमजीले। मलाई दिनुभएको थियो स्क्रिप्ट पढ्न भनेर, डाक्टर साहब यो एकचोटि हेर्नु न भनेर।
अनि मैले स्क्रिप्ट एक सिटिङमा मैले त्यो 2-2.25 घन्टामा पढिसकेर अनि रविन्द्रजीलाई मैले यो स्क्रिप्ट तुरुन्तै बुक गरिहाल्नु त, यो फिल्म हामी बनाउनुपर्छ भनेर तुरुन्तै एमजीलाई 10 मिनट, एमजीले अहिले भन्नु होला आफ्नो अनुभव पनि होइन, त्यसरी हामीले अनि एमजीसँग सहकार्य गर्ने भनेर अनि त्यसपछि हामी स्क्रिप्टमा फेरि बस्यौँ। 8-9 महिना बसेर त्यति राम्रो स्क्रिप्टलाई अझ माझिएर हामीले एउटा टिमअप भएर एउटा हाम्रो यो दर्शकले जुन हामीलाई माया विश्वास दिनुहुन्थ्यो त्यो विश्वास कम नहोस् भन्नको लागि एकदम दिनरात हामीले खटेर त्यो सिनेमा बनाएका छौँ।
पत्रकार मित्र त नभनौँ क्या र फेरि बात लाग्ला, पत्रकार सरहरू र उपस्थित सिनेमा प्रेमी दर्शक महानुभावहरू, अभिवादन। सर्वप्रथम त म यो षट्कोण आर्टलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु, जसले मलाई यो पर्दामा उतार्नमा ठुलो मद्दत गरेको छ। अर्कोतर्फ हाम्रो रविन्द्रजीले नउकासेको भएदेखि सायदै म यो पर्दामा हुन्थेँ क्यार। त्यसमाथि हाम्रो भट्टराई सर, उहाँको त म अगाडि अगाडि फिल्म धेरै हेरेको थिएँ, राम्रो लाग्थ्यो, उहाँसँग काम गर्न पाए खुसी लाग्थ्यो। त्यस्तै हाम्रो बहुचर्चित हिरोइन भनौँ है, उहाँको अभिनयको म कायल थिएँ, मन पर्थ्यो मलाई। सर्टेन औलामा गर्ने अभिनेत्री मध्येमा उहाँ पनि मेरो मनमा हुनुहुन्थ्यो र उहाँबाट पनि मैले धेरै सिक्ने मौका पाएँ र उहाँले सम्झाउने तरिका पनि मलाई मन पर्यो है, खुसी लाग्यो। त्यसमाथि हाम्रो डाइरेक्टर साहेबसँग त मेरो निकै नोकझोकै हुन्थ्यो त्यो सेटमा है, तर डाइरेक्टर साहेबबाट पनि मैले धेरै अनुभव गर्न पाएँ। म खुसी छु। सर्वप्रथम त मलाई खुसी के लाग्यो भनेदेखि साँच्चैको सिनेमा मेकर रहेछ यो षट्कोण आर्ट। यो कम्पनीले कुनै अप्ठ्यारो पारेन कुनै पनि कलाकारलाई, त्यसमाथि म पनि पर्छु र मलाई विश्वास छ यो सिनेमाले दर्शक महानुभावहरूको मन अवश्य जित्नुहुनेछ। र पत्रकार मित्र भनेछु फेरि सरहरूले पनि, सर मिसहरूले पनि अलिकति विचार पुर्याइदिनु होला, हाम्रो मेहनत खेर नजाओस्।
ए मायालाई के दिउमा बैना, फुल दिउ कि फुलबुट्टे रुमाल, ए फुल दिउ कि फुलबुट्टे रुमाल।
फुलैलने रुमाली मैलिने लैजाऊ माया दुबो झैँ फैलिने, आहा दुबो झैँ फैलिने।
हो मायालाई के दिउमा बैना, फुल दिउ कि फुलबुट्टे रुमाल, ए मायालाई
ए मायालाई के देऊ म बैना, फुल देऊ कि फुलबुट्टे रुमाल, ए माया फुलबुट्टे रुमाल।
फुल दिउ कि फुलबुट्टे रुमाल, ए फुल दिउ कि फुलबुट्टे रुमाल।